भित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार।
हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ। 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो, मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी छु।
फुर्सद भए ए हजुर।
धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस, एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि। र सङ्गीत अङ्कलहरू, हामी सबै सिटिङहरूमा बस्दाखेरि हाम्रो डिस्कसनहरूदेखि लिएर साम्राज्ञीहरूसँग, बुद्धि दाईहरूसँग सेटमा काम गर्दा, बसन्त सरहरूसँग सिक्दा।
पहिलाको कुरा,
हजुर, पहिलाको त कहाँ हो, म थिँदै थिएन नि।
पहिलाको यो म चाहिँ फ्ल्यासब्याकमा गएछ क्या, फ्ल्यासब्याक।
यसपालिको। सो त्यही हो, अहिले चाहिँ म सबै कुराहरू सोचिरहेको छु बिस्तारै होइन, सबै कुराहरू सोचेर आफूलाई एकदमै लकी फिल गर्छु र होपफुली म निरन्तरका साथ काम गर्दै हजुरहरूलाई नयाँ फिल्महरूमा बेटर पर्फर्मेन्सेसहरू दिँदै काम गर्न पाऊँ भन्ने इच्छा राख्दछु। Thank you.
नमस्ते यहाँ आउनुभएको सबैजनालाई। एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको, तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4, ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थ्यो कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पाएँ, पर्फर्म गर्नु पाएँ। त्यही हो। असोज 10 गते मुभी रिलिज हुँदैछ, तपाईँहरूको माया र साथ दिनु होला। Thank you.
म छोटो सुनाउँछु, गीतभन्दा पनि नाच हेर्ने मन छ साम्राज्ञी र अङ्कितजीको।
छोरा हुँदा बाउ
अनि सँगसँगै उमेश दाईलाई पनि बोलाउँछु, किनभने यो गीतको असली चुरो त र यो गीत
माइक अर्को छैन, अर्को माइक।
रातो टिका निधारमा टलक्कै ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार।
अब अङ्कितको बारेमा मैले भन्नुपर्दाखेरि चाहिँ यो मेरो छोरा वास्तवमा आज एउटा नायकको रूपमा छ। सायद यो संसारमा यो हुँदैन थियो, किनभने एउटा यस्तो चाहिँ एकदमै ठुलो घटना छ। जब यो पेटमा थियो, जब यो 7 महिनाको थियो, त्यति बेला एक दिन अकस्मात मेरो वाइफले चाहिँ बच्चा पेटमा चलेन भनेर भन्यो मलाई। अनि मैले पनि यसो सुनेँ होइन, बच्चा चलेको थिएन। अनि हतनपत्ता हामीले चाहिँ हस्पिटल लिएर आयौँ।
7 महिनाको थियो। हस्पिटल लिएर आएपछि ओम नर्सिङ होम त्यति बेला यो कृष्ण पाउरोडीको छेउमा थियो। अनि त्यसपछि त्यहाँ आइसकेपछि डाक्टर भोला रिजाल र डाक्टर सुपत्रा कोइराला उसको डाक्टर थियो, गाइनोकोलोजिस्ट। अनि उनीहरूले चाहिँ मलाई चेकअप गरिसकेपछि मलाई के भन्यो भने, अशोक एकचोटि तिमी यता आऊ। मैले आज डाक्टर भोला रिजाल र सुपत्रा कोइरालालाई पनि बोलाएको थिएँ, तर भोला दाई चाहिँ बिचरा आफै अपरेसन गरेर अहिले रेस्टमा हुनुहुँदो रहेछ। अनि भोला दाईले मेरो एकदमै शुभकामना छ। अनि अर्को डक्टर हुनुहुन्छ डाक्टर रमेश मल्ल, चाइल्ड स्पेसलिस्ट। अनि उहाँहरू तिनजनाले मलाई बोलाएर के भन्नुभयो भने, अब हेर अशोक, हाम्रो अहिले प्रायोरिटी भनेको चाहिँ के अरे चाहिँ किरणलाई बचाउने हो, तिम्रो वाइफलाई बचाउने हो, किनभने बच्चा पेटमा जन्डिस भएर इन्फेक्सन भइसकेको छ। त्यस कारणले गर्दाखेरि हामीले बच्चाको चाहिँ माया नगरौँ, तर अब सिजरिङ गरेर आमालाई चाहिँ बचाउनुपर्छ भनेर उहाँ तिनजना डक्टरले भन्नुभयो। अनि भनेपछि मैले पनि अब संसारमा आउँदै नआएको मान्छे भन्दा पनि चाहिँ अहिले एक्जिस्टिङ आमालाई बचाउनु नै उपयुक्त हुन्छ, सायद राइट डिसिजन पनि त्यही थियो। अनि त्यो भएपछि 7 महिनामा उसको चाहिँ सिजरिङ गरेपछि बच्चा निकाल्यौँ। बच्चा निकाल्ने बित्तिकै डाक्टर रमेश मल्ल चाइल्ड स्पेसलिस्ट थियो, उहाँले त्यो सफा सफा के गर्ने बित्तिकै अनि अब त्यो कस्तो भने यत्रो मुसा जस्तो थियो के, यत्रो थियो, त्यो बोक्दा पनि त्यो मान्छेले गाह्रो मान्ने, अब त्यो पनि छ घटना। अनि त्यसपछि अनि सुभद्रा कोइरालाले त्यो कपडामा बेरेर उहाँले आफ्नो गाडीमा राखेर कान्ति बाल अस्पताल दौडाउनु भयो उहाँले, किनभने त्यो एन्कोभिटरभित्र चाहिँ राख्नुपर्ने, किनभने प्रिमेच्योर बच्चा थियो 7 महिनाको होइन। अनि करिब 2 महिना अङ्कितलाई त्यो भित्र राख्यो। त्यति बेला शम्भु दाई, निर शाह दाई, किरण केसी अनि हाम्रो मुलाको साग सुरेन्द्र केसी, उहाँहरू चाहिँ कान्ति बाल अस्पतालमा पालै पालो कुर्नुहुन्थ्यो। म चाहिँ अब यता ओम हस्पिटल र कान्ति बाल अस्पताल दौडा दौड्थ्यो, कोही पनि थिएन। अनि त्यो गरेपछि 2 महिनापछि अब अलिकति अङ्कित चाहिँ अलिकति हेल्दी भयो भनौँ, चाहिँ अब आमा छोरा दुइटै बाँच्ने अवस्था भयो। त्यस कारणले म जहिले पनि अङ्कितलाई के भन्ने गर्छु भने, तँलाई जन्म दिने चाहिँ हामी हौँ, तर तँलाई यो संसारमा बचाउने मान्छेहरू चाहिँ यो 3जना मान्छे हो, जसलाई कहिले पनि नबिर्सनु। डाक्टर रमेश मल्ल, डाक्टर के अरे भोला रिजाल र डाक्टर सुपत्रा कोइराला, वास्तवमा ऊ 3जनाले यसलाई बचाएको र मलाई आज खुसी लाग्छ। मेरो छोरा चाहिँ हुन त धेरैको छोरा छोरीहरू सायद यो क्षेत्रलाई चुज गर्दैन होला, म डक्टर हुन्छु अथवा इन्जिनियर हुन्छु अथवा के अरे बिजनेस म्यानेजमेन्ट पढ्छु अथवा के गर्छु के गर्छु भन्थ्यो होला। तर मेरो छोराले चाहिँ म फिल्मै पढ्छु बुवा र फिल्ममै गर्छु भनेर भन्दाखेरि मलाई एक किसिमको गर्व छ कि मेरो छोराले पनि मेरै क्षेत्र चुनिदियो, किनभने म यो क्षेत्रलाई एकदमै सम्मान गर्छु, यसप्रति मेरो एकदमै लगाव छ, झुकाव छ, म यसमा रमाउँछु, म यसमा खुसी हुन्छु, म यही क्षेत्रमै बाँच्न चाहन्छु। र त्यो मेरो जुन सोच छ, त्यो सोचलाई साथ मेरो छोराले पनि दिँदाखेरि, इभन अहिले मेरो छोरीले पनि मलाई दिइरहेको छ, त्यसले हुँदाखेरि म चाहिँ मेरो छोरा कलाकार भएकोमा, एउटा डक्टर भएकोमा, इन्जिनियर भएको भए म सायद खुसी हुँदिनँ थिएँ होला। मेरो छोरा कलाकार भएको भए चाहिँ म एकदमै गर्व गर्छु। र त्यो 7 महिनामा बडो अप्ठ्यारो परिस्थितिमा आए पनि छोरा आज बाउकै निर्देशनमा हिरो, मैले नै उसलाई डिरेक्ट गर्न पाउँदा म साह्रै खुसी छु। यसको निम्ति यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
म 1 2 3 भन्छु, सबैले गीत गाउँ है त। रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सकियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर शनिबार, फुर्सद भए ए हजुर। सञ्चारकर्मी साथीले सबैले सँगसँगै गायो गीत। जय होस्, जय सङ्गीत, जय सङ्गीत।
Thank you very much.
यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाईले, फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्न खोजेको, गाउने हो भनेर। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो। अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म शम्भुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ। थुप्रै हामीले काम गरेको छौँ। शम्भुजी सरको बारेमा यो गीत यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, शम्भुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट छ है भन्ने एकजना, कति होइन कति हिट छ भने मैले हाम्रो पूर्वतिर झापातिर दाइले पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले शम्भुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएर 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओ तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्यो केटीले चाहिँ, होइन होइन सिङ्गर होइन, म उसको मित दाइ हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाइ हो। हो र सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ। त्यस कारणले गर्दाखेरि thank you so much. आज रातो टिका अघि युट्युबमा रिलिज भएछ, यति राम्रो कमेन्ट आएको रहेछ, खुसी लाग्यो सबै अडियन्सलाई। Thank you.
सबैलाई नमस्कार। खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दैन। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिआउँ जस्तो गीत छ, मजा लाग्यो। सम्पूर्णमा नमस्कार। तपाईँहरूले गीत हेरिदिनु भयो र अब हजुरहरूको हातमा छ, यसो हो हल्ला गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टार्टीमा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म आज अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ, त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेखे यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के भन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै। म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो, धेरै गाएको छु उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने दुई धेरै गीतहरू छ उसको, भेरी गुड प्लेब्याक सिङ्गर। उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो, जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको एक तारा छन् उनी सङ्गीत क्षेत्रमा, उसलाई गाउनको लागि अब प्रयोग गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउनु बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ। हाम्रो हट म पनि फ्यान, उहाँको त फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा, उहाँसँग मैले धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ। साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रिजलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सार स्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गरेर सम्मान, हामीले कहीँ पनि गरेर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो।
22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसन मा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ। अलिअलि यो पनि चल्थ्यो त्यति बेला। अनि किन नचल्नु, खुवाउने तपाईँ। अनि हामी त्यसरी चाहिँ गीतहरूको सृजना गर्नुहुन्थ्यो समुदायले, र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। त्यस कारणले अब उमेश त अब साथी नै हो, अब भुँडी ठुलो भएर अहिले त्यो नगरौँ, साथी नै हो उमेश। के अरे उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। तर उमेशको महानता के हो भने उमेशलाई हामीले पहिला ल तिमी एकचोटि ट्राई गर, यो गीत तिमी नै गाऊ, तिम्रै स्वरमा हामी यो रातो टिकामा पनि गरौँ भने उसले आएर गीत पनि गायो। अनि गाएपछि उसले के भन्यो भने अशोक हेर, यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ र प्रमोदले पनि पहिलो दिन यो गीत गाउन सकेन, किनभने उसलाई पनि एकदम ठुलो च्यालेन्ज थियो, किनभने यति चाहिँ एउटा इतिहास रचेको गीतलाई अब त्यसमा स्वर दिनु भनेको चान्चुने कुरा थिएन। अनि पहिलो दिन उसले गाउन सकेन, हुन त अलिकति ऊ अस्वस्थ पनि थियो। अनि त्यसपछि प्रमोदले दाइ म चाहिँ एक हप्ता चाहिँ मलाई टाइम दिनुपर्छ भनेपछि उसले त्यो एक हप्ता प्रोग्रामहरू पनि क्यान्सल गर्यो, उता पोखरातिर कता कता प्रोग्रामहरू क्यान्सल गरेर ऊ औषधि खाएर बसेर रेस्ट गरेर अनि एक हप्तापछि आएर गीत गायो, एकदम राम्रोसँग गायो, तपाईँहरूको अगाडि छँदैछ। यो गीतको सिर्जना त्यसरी भएको छ। र सबभन्दा ठुलो कुरो के हो भने पहिले यो गीत गाउने गीतकार गायक गायिका, अब जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मेहनत गर्नुभएको छ। तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो भनेपछि।